दर्शकवृन्द, हामी आज नवलपरासीको पूर्व सुस्ता गाउँपालिकातर्फ जोडिन चाहन्छौँ। सबैभन्दा पहिले जहाँ सीमा विवाद लगायत अन्य कुराहरूबाट पनि उत्पीडित रहेको गाउँपालिका हो, जहाँ अहिले कोरोना सङ्क्रमित पछि के कसरी व्यवस्थापन भइरहेको छ, विशेष गरेर सीमाका नागरिकहरू जो भारतमा रहेका नागरिकहरू नेपाल प्रवेश गर्दै गर्दा उहाँहरूलाई कसरी व्यवस्थापन गरिएको छ, स्वास्थ्य अवस्था त्यहाँको कस्तो छ, स्वास्थ्य सामग्रीहरू त्यहाँ पुग्न सकेका छन् या छैनन् भन्ने विषयमा केन्द्रित हुन चाहन्छौँ। यतिखेर हामीसँग सुस्ता गाउँपालिका नवलपरासी पूर्वका प्रमुख रामप्रसाद पाण्डे प्रत्यक्ष जोडिनु भएको छ। रामप्रसाद पाण्डेज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर, सुनिरहेको छु, धन्यवाद।
हजुर, जसरी लामो समयसम्म लकडाउन रहिरहेको छ, लकडाउन जारी छ, जसरी सरकारले कोरोना सङ्क्रमण नियन्त्रणको लागि भनेर लकडाउन जारी रहँदा तपाईँको गाउँपालिकाले के कस्ता गतिविधि गरिरहेको छ, कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता पहलहरू गरिरहनु भएको छ?
सर्वप्रथम त हामीले सुस्ता गाउँपालिका अन्तर्गत रहेका भारतको विभिन्न सहरहरूमा बसोबास गर्ने र अहिले यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीको जुन एउटा प्रकोप छ, यति बेला भारतबाट यहाँ आउने जति पनि हाम्रा सुस्तावासीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले सुरक्षित राख्नका निमित्त विभिन्न ठाउँहरूमा क्वारेन्टाइनहरू बनाएका छौँ।
हजुर
सबभन्दा पहिले त हामीले यो महामारी लाग्ने बित्तिकै व्यापक रूपमा जनचेतना फैलाउने अभियान सुरुवात गऱ्यौँ। यसका निमित्त जनप्रतिनिधिहरू, स्थानीय क्लबहरू, आमा समूहहरू लगायत सबैलाई हामीले आग्रह गऱ्यौँ। स्थानीय भाषामा हामीले पोस्टर पम्पलेटहरू बनायौँ, ब्यानरहरू बनायौँ र टोल टोलमा यी सामग्रीहरूलाई पुर्याउने काम गऱ्यौँ।
हजुर
यस्तै गरी सरसफाइका निमित्त हामीले प्रत्येक घरमा साबुनहरू पुर्याएर स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले हात धुने तरिकाका बारेमा सिकाउनु भयो।
हजुर
यसै गरी हामीले त्यसपछि यो सुस्ता गाउँपालिका एउटा खुल्ला सिमाना, भारतको युपी र बिहार दुईवटा राज्यसँग खुल्ला सिमाना भएको कारणले एउटा मात्रै नाकालाई सुचारू गरेर अरू सबै ठाउँहरूलाई आवत जावत बन्द गऱ्यौँ र त्यहाँ हेल्प डेस्क प्रयोग गऱ्यौँ, हेल्प डेस्कको सुरुवात गऱ्यौँ।
हजुर
त्यसगरी हामीले स्वास्थ्य कर्मीहरू र सुरक्षा निकायका साथीहरूलाई सुरक्षा सामग्रीहरू, मास्कहरू, सेनिटाइजरहरू र पिपी सेटहरू उपलब्ध गराउने काम गऱ्यौँ।
हजुर
र हामीले सुरुवातको अवस्थामा 3 ठाउँमा क्वारेन्टाइन बनायौँ। त्यति बेला आउने क्रम थोरै मात्रै थियो, अलिकता कम मात्रै थियो, त्यसले गर्दाखेरि हामीले 3 ठाउँमा क्वारेन्टाइन बनायौँ र त्यहाँ क्वारेन्टाइनमा बस्नेहरूका निमित्त खाने बस्ने राम्रो प्रबन्ध, सकेसम्म राम्रो प्रबन्ध मिलायौँ।
हजुर
समय बित्दै गयो, लकडाउन सुरुवात भयो। लकडाउन सुरुवात भइसकेपछि भारतका विभिन्न ठाउँहरूबाट मानिसहरू लुकी छिपी आउने क्रम जारी रह्यो। यसलाई रोक्नका निमित्त हामीले नदीमा, नारायणी नदीको पुरै क्षेत्रमा हामीले चल्ने डुङ्गाहरूलाई लक गऱ्यौँ र प्रशासनको जिम्मामा लगायौँ।
हजुर
त्यसै गरी झन्डै 3 किलोमिटरको सुस्ता गाउँपालिकाको दूरीमा हामीले रातिमा सशस्त्र प्रहरी र नेपाल प्रहरीका साथीहरूलाई गस्ती गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीले झन्डै 56वटा ठुला साइजका बत्तीहरू बालेर उज्यालो बनाउने काम गरेका छौँ र यो काम हामीलाई स्थानीय युथ सुस्ता नामक संस्थाले सहयोग गरेको छ।
हजुर
यसै गरी यो आक्रमण नफैलियोस् भनेर सबै ठाउँलाई मच्छरबाट अहिले यो गर्मी मौसम बढ्दै गएको कारणले गर्दा मच्छर बढ्दै जाने र ज्वरो आउने अनि ज्वरो आएका बिमारीहरू अस्पतालमा पुर्याएर उपचार नपाउने अवस्थालाई मध्यनजर राख्दै हामीले यो औषधि छर्कने काम पनि गऱ्यौँ।
हजुर
सबै वडाहरूका सबै टोलहरूमा बस्तीहरूमा हामीले औषधि छर्कने काम सम्पन्न गरेका छौँ। यसै गरी हामीले अब यो लकडाउन बढ्दै जाँदा सुस्ता गाउँपालिका अन्तर्गतका विभिन्न टोलहरूमा बसोबास गर्ने अति विपन्न परिवार जो अर्काको घरमा मजुरी गर्न, ज्यालाजारी गरेर खान बाध्य हुनुहुन्छ, उहाँहरूलाई हातमुख जोड्नका निमित्त अप्ठ्यारो भइरहेको अवस्थामा हामीले तत्कालै तुरुन्तै हामीले तथ्याङ्क सङ्कलन गरेर अति विपन्न परिवारको तथ्याङ्क सङ्कलन गर्ने काम गऱ्यौँ र पहिलो चरणमा हामीले 1287 घर परिवारलाई राहत सामग्रीहरू, खाद्यान्न सामग्रीहरू पुर्याउने काम गऱ्यौँ।
हजुर हजुर
समय बित्दै जाँदा हामीले फेरि दोस्रो चरणको राहत सामग्री बाँड्नुपर्ने आवश्यकता देख्यौँ र 1825 घरलाई फेरि हामीले दोस्रो चरणको राहत सामग्रीहरू बाँडेका छौँ।
हजुर
त्यसपछि पनि फेरि भारतबाट आउने सङ्ख्या बढ्दै बढ्दै जाँदा 3वटा मात्रै क्वारेन्टाइनमा बस्न सक्ने स्थिति रहेन, सङ्ख्या अत्याधिक हो। त्यसैले हामीले बिस्तारै 3बाट 6वटा क्वारेन्टाइन र अहिले पछिल्लो समयमा एक हप्तादेखि यता हामीले 8वटा स्थानमा सुस्ता गाउँपालिकाका 8वटा ठाउँमा हामीले 5वटा वडा छ जम्मा, ती 5वटा वडामा 8 ठाउँमा हामीले क्वारेन्टाइन सञ्चालन गरेका छौँ र ती क्वारेन्टाइनमा धेरै मानिसहरू बस्ने र एउटा मापदण्ड पुर्याएर उहाँहरू निस्कने काम भएको छ।
हजुर हजुर
उहाँहरूलाई समय समयमा हामीले आरटिडी चेक गरेका छौँ, PCR check गरेका छौँ। अहिलेसम्म हामीले 53 जनालाई आरटिडी चेक गऱ्यौँ र अनि बाहिर मापदण्ड पुरा गरिसकेपछि बाहिर पठायौँ।
हजुर।
त्यसै गरी 201 जनाले अहिलेसम्म PCR check गरिसक्नु भएको छ सुस्ता गाउँपालिकामा। ती 201 जना र 53 जम्मा जम्मी 254 जना मध्ये 2टा पोजिटिभ केस देखिएको अवस्था छ र उहाँहरूलाई हामीले तुरुन्तै उसै दिन हामीले भैरवाको भीम हस्पिटलमा पुर्याएर त्यहाँ उपचार गरिरहनु भएको छ। सुदर्शनजी,
हुन्छ प्रमुख, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सुस्ता गाउँपालिकाले गरेका कामहरू, यो पछिल्लो पटक गरेका प्रयासहरूको बारेमा सबैलाई सूचना सम्प्रेषण गर्ने जुन एउटा अवसर दिनुभयो, यसका लागि म यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नवलपरासी, पूर्व नवलपरासीको सुस्ता गाउँपालिकाका प्रमुख रामप्रसाद पाण्डे। समग्रमा उहाँले विशेष गरेर यो लकडाउन भइसकेपछि सुस्ताको अवस्था के छ, सुस्ता गाउँपालिकाको समग्र अवस्था के छ र त्यो सँगसँगै सुस्ताको जुन अतिक्रमित जमिन छ, भारतले अतिक्रमित गरेको छ जमिन, त्यसको अवस्था के छ, त्यहाँका नागरिकहरूको वास्तविक अवस्था के छ र क्वारेन्टाइनमा फर्किएपछि भारतबाट जसरी नेपाल आएर क्वारेन्टाइनमा व्यक्तिहरू बसेको भनिएको छ उहाँहरूको अवस्था के छ, स्वास्थ्यको अवस्था कसरी बनाइरहनु भएको छ र परीक्षणको दायरालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ भन्ने यावत विषयमा हामी उहाँसँग कुराकानी गऱ्यौँ।